सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। सो म गएको केही दिनहरू चाहिँ हामी के हेर्दै थियौँ भन्दा इस्टरको रमझममा थियो हामीहरू। त्यसपछि चाहिँ लास्ट टाइम चाहिँ म के कुरा गर्दै थिएँ भन्दाखेरि चाहिँ ओके, प्रभु चाहिँ बौरी उठ्नुभयो, तर प्रभु फेरि आउनुहुन्छ, त्यसको दौरानमा चाहिँ हाम्रो जीवन चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ हामी हेर्दै थियौँ। आज चाहिँ हामी चाहिँ फेरि पुरानो करारतर्फ गएर चाहिँ त्यही विषयका कुराहरू चाहिँ गर्नेछौँ। कस्तो कुरा गर्नेछौँ भन्दाखेरि चाहिँ कुर्दा फेरि हाम्रो जीवनमा चाहिँ कसरी त्यो परमेश्वरको दोस्रो आगमनको कुरा हुँदाखेरि चाहिँ हाम्रो जीवनमा हुनुपर्ने कुराहरू, परिवर्तनको कुराहरू, राइट। आज हामी चाहिँ सबैलाई थाहा भएको र हामी विश्वासीहरू धेरैलाई नै थाहा भएको कुरा चाहिँ हेर्दैछौँ प्रस्थानको 32बाट, जहाँ चाहिँ प्रभुको जनहरूले, इजरायलीहरूले चाहिँ आफ्नो निम्ति बाछाको सुनको बाछा बनाउँदछन्। तर त्यो वचनमा जानुभन्दा अगाडि प्रश्न चाहिँ तपाईँ र मेरो लागि के हो भन्दाखेरि हामीलाई अति नै साह्रो परेको बेलामा र हामीलाई अति नै खाँचो परेको बेलामा, हामी समस्यामा हुँदाखेरि पहिलो कुरा चाहिँ हामी के गर्छौँ, पहिलो कुरा चाहिँ हामी के सोच्छौँ, त्यसले हाम्रो जीवनमा हामीले कस्तो मूर्ति बनाइरहेछौँ भन्ने कुरा चाहिँ बताउँछ। तपाईँहरूसँग वचन छ भने तपाईँहरूले प्रस्थान 32 हेर्नुहोस् मसँग, छैन भने नि केही छैन, म तपाईँहरूको लागि चाहिँ पढिदिनेछु। र हामी चाहिँ पुरा चाहिँ पढ्ने छैन, तर जसरी आज हामी वचन हेर्दाखेरि चाहिँ पढ्दै जानेछौँ। यहाँ चाहिँ यसरी लेखिएको छ, राइट। तर 32भन्दा अगाडि अचम्मको कुरा के हो भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ आफ्नो प्रतिज्ञा अनुसार मानिसहरूलाई चाहिँ दासत्वबाट चाहिँ छुटाएर ल्याउनुहुन्छ र उहाँहरूसँग चाहिँ करार गर्नुहुन्छ प्रस्थानको 20मा। र 11 अध्यायपछि चाहिँ यो हुँदैछ। भन्नुको अर्थ चाहिँ यति छिटो कुराहरू चाहिँ बदलिँदैछ। यहाँ चाहिँ कथा चाहिँ यसरी, यो चाहिँ कहानी चाहिँ यसरी जान्छ, राइट। जब मानिसहरूले मोशालाई पर्वतबाट ओर्लन बियालो गरेको देखे, तब तिनीहरू हारूनका भेला भएर तिनीहरूले भन्न लागे। सो यहाँ चाहिँ के भइरहेको छ भन्दा चाहिँ परमेश्वरले मोशालाई चाहिँ सियोनको पर्वतमा लग्नुभएको छ, जहाँ चाहिँ परमेश्वर र मोशाको बिचमा कुराकानी हुँदैछ, तर मोशा चाहिँ पहाडबाट चाहिँ झर्नु भएको छैन। अब मान्छेहरू चाहिँ हतासिएर यो भन्दैछ। उसले चाहिँ हारूनलाई के भन्दैछ भन्दा चाहिँ, उठ्नुहोस् र हाम्रा अघि अघि जानलाई देउताहरू बनाउनुहोस्, किनकि हामीलाई मिश्रबाट निकालेर ल्याउने यी मोशालाई के भयो हामी जान्दैनौँ। अब यहाँ परमेश्वरको कुरै छैन त, अब त्यो ठिकै छ, अब त्यो कुरा अहिले गरौँ ल। दोस्रो, तब हारूनले तिनीहरूलाई भने, तिमीहरूका स्वास्नीहरू र छोराछोरीहरूको कानमा भएका सुनका कुण्डलहरू फुकाई मकहाँ ल्याऊ। तब सबै मानिसहरूले आफआफ्नो कानमा भएको सुनका कुण्डलहरू फुकाएर हारूनका ल्याए। औ तिनले ती तिनीहरूका हातबाट लिएर खोप्ने हतियारले खोपे र ढालेर एउटा बाछो बनाए। तब तिनीहरूले भने, हे इजरायली हो, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने तिमीहरूका परमेश्वर यही हो। यो देखेर हारूनले त्यसकै सामने एउटा वेदी बनाए र तिनले यसो भनेर एउटा घोषणा गरे, भोलि परमप्रभुको निम्ति एउटा चाड हुनेछ। भोलिपल्ट तिनीहरू बिहानै उठे, होम बलि चढाए र मेल बलि पनि चलाए। तब मानिसहरू खानपिन गर्नलाई बसे, त्यसपछि लीला गर्नलाई उठे। तब परमप्रभुले मोशालाई भन्नुभयो, तल ओर्ली, किनकि तैँले मिश्रबाट निकालेर ल्याएका तेरा मानिसहरूले आफ्नै आफैलाई भ्रष्ट पारे। तिनीहरूले जुन मार्गमा हिँड्ने आज्ञा मैले दिएँ त्यसबाट तिनीहरू यति चाँडै अर्कोतिर लागे। तिनीहरू आफ्नो निम्ति एउटा ढालेको बाछो बनाएर त्यसलाई पुजेका छन् औ त्यसैको निम्ति बलि चढाएर भनेका छन्, हे इजरायली हो, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने तिमीहरूका परमेश्वर यही हो? फेरि परमप्रभुले मोशालाई भन्नुभयो, मैले यी मानिसहरूलाई देखेँ, यिनीहरू त हठी मानिसहरू रहेछन्। यसै कारण अब मलाई नरोक र मेरो क्रोध यिनीहरूमाथि दन्कियोस्। म यिनीहरूलाई भस्म पार्नेछु, औ तँबाट नै म एउटा ठुलो जाति बनाउनेछु। तब मोशाले परमप्रभुलाई प्रभु आफ्ना परमेश्वरलाई आग्रहपूर्वक भने, हे प्रभु, तपाईँले आफ्नो ठुलो सामर्थ्य र शक्तिशाली हातले मिश्रबाट निकालेर ल्याउनुभएका मानिसहरूलाई आफ्नो क्रोध किन यति साह्रो उठेको छ? मिश्रहरूले किन यसो भन्ने मौका दिने? कुभलो चिताएर पर्वतहरूतिर हुँदा तिमीहरूलाई मार्नु र तिनीहरूलाई पृथ्वीबाट नाश गर्न उहाँले तिमीहरूलाई ल्याउनु भएको हो। यसकारण तपाईँ आफ्नो भयङ्कर क्रोधलाई शान्त पार्नुहोस् र आफ्ना मानिसहरूलाई हानि गर्नदेखि आफ्नो मन बदलिनुहोस्। आफ्ना दासहरू अब्राहम, इसहाक र याकुबलाई सम्झिनुहोस्, जुनहरूसित तपाईँले आफ्नै नाउँको शपथ खाएर यसो भन्नुभएको छ कि म तिमीहरूको वंशलाई आकाशका ताराहरू जस्तै बढाउनेछु र मैले भनेको यो सारा देशहरू मैले तिमीहरूलाई वंशलाई दिनेछु र तिमीहरूलाई सधैँसम्म त्यसको अधिकारी हुनेछ। तब आफ्ना मानिसहरूलाई हानि गर्नदेखि परमप्रभुले मन बदलिनु। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर बुवा, यस समय हामी तपाईँको अगाडि आउँछौँ र प्रार्थना गर्छौँ। प्रभु, हाम्रो हृदय प्रभु, हृदयले प्रभु, हाम्रो हृदयले हामीलाई के चाहन्छौँ, हामीलाई के खुसी लाग्छ, हामी के गर्न चाहन्छौँ प्रभु, म भन्ने कुराहरूलाई प्रभु छिटो बुझेर प्रभु आफ्नै तरिकाले प्रभु हामी कुराहरू गर्न लाग्छौँ। र प्रभु इजरायलीहरू जस्तै हामीले प्रभु आफ्नो निम्ति आफ्नै बाछाहरू बनाउँछौँ र यही भन्ने ठान्छौँ कि यही बाछा नै मेरो सबै कुरा हो, अब यही बाछाले मलाई भविष्य दिन्छ, आशा दिन्छ। तर प्रभु मेरो हृदयले भुल्छ, सायद हाम्रो हृदयले भुल्छ कि हामी जो हौँ र जे हुनेछौँ प्रभु त्यो तपाईँको अनुग्रहको कारणले गर्दा मात्र। त्यही भएर प्रभु आजको वचनबाट मलाई सिकाउनुहोस्, हामीलाई सिकाउनुहोस् कि हाम्रो निम्ति प्रभु हामीले मूर्ति बनाउन चाहिँ छोडेका हौँ, किनकि हाम्रो हृदय तपाईँको हो र तपाईँको मात्रै हो प्रभु। त्यही भएर प्रभु हाम्रो जीवनमा तपाईँ बढ्नुहोस्, मेरो जीवनमा तपाईँ बढ्नुहोस् प्रभु, हाम्रो जीवनमा तपाईँ बढ्नुहोस्, किनकि हाम्रो जीवन हाम्रो होइन तर तपाईँको हो। र तपाईँले प्रभु प्रतिज्ञा गरे अनुसार आफूले आफूलाई हामीलाई दिइसक्नु भएको छ र त्यही कुरामा प्रभु हामीलाई खुसी हुन बढ्न सहायता गर्नुहोस् प्रभु। र आजको वचनमा प्रभु तपाईँले अगुवाई गर्नुहोस्, हामीलाई सहायता गर्नुहोस्, येशूको नाममा आमेन। सो के भइरहेको छ भन्दा चाहिँ फेरि म बिस्तारै भन्छु। अब प्रभुले चाहिँ मोशालाई लिएर चाहिँ पहाडमा जानुभएको छ र कुरा गर्दै हुनुहुन्छ, राइट? किन भन्दाखेरि चाहिँ प्रस्थान 20मा चाहिँ प्रभुले परमेश्वरले दश आज्ञा दिनुहुन्छ। अब त्यो दश आज्ञा चाहिँ के हो त भनेर चाहिँ विस्तारमा बताउनको लागि चाहिँ मोशालाई चाहिँ लिएर सिमोनको पहाडमा लिएर जानुहुन्छ, राइट? सो त्यहाँ के भइरहेको छ भन्दा चाहिँ अब मोशा चाहिँ लामो समयदेखि जानुभएको हुनाले अब मान्छेहरूलाई चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ ल्याएर अड्काइदियो यहाँ, राइट? सो हाम्रो जीवनमा पनि त्यस्तै हुन्छ क्या, राइट? हामी कोही मान्छेमाथि यति भर पर्छौँ क्या कहिले कहिले, अथवा हाम्रो योजनामाथि यस्तो भर पर्छौँ, अथवा हाम्रो ब्याङ्क एकाउन्टमाथि हामी यस्तो भर पर्छौँ, हाम्रो थोरथार भएको सेभिङमाथि हामी यस्तो भर पर्छौँ, हामीसँग भएको थोरै ट्यालेन्टहरूको हामी यस्तो भर पर्छौँ। हामीलाई के लाग्न लाग्छ भन्दाखेरि चाहिँ यो मान्छे नभयो भने त मेरो जिन्दगी बर्बाद हुन्छ, मेरो ब्याङ्क एकाउन्टमा थोरै पैसा नभयो भने मेरो मनदेखि नै भित्रदेखि खलबली मच्चिन सुरु हुन्छ, यो नभएको भए, मेरो जब नभएको भए म के गर्थेँ। सो हामीहरू चाहिँ कस्तो कुरा गर्न खोज्छौँ भन्दाखेरि चाहिँ जस्तै कि त्यो मान्छेले गर्दा चाहिँ हामी यहाँ छौँ, त्यो नोकरीले गर्दा चाहिँ हाम्रो सबै कुराहरू तिरिरहेछ, हाम्रो ब्याङ्क ब्यालेन्स भएको हुनाले चाहिँ हामी चाहिँ खुसी छौँ जस्तो कुरा गर्न मनपर्छ हामीलाई। अनि त्यही कुरा चाहिँ इजरायलीहरूलाई पनि भइरहेको छ, राइट? अब उनीहरूले चाहिँ अहिलेसम्म चाहिँ मोसालाई मात्रै देखिरहेको, मोसा चाहिँ माथि परमेश्वरसँग पहाडमा टाइम बिताउँदाखेरि चाहिँ उनीहरूलाई के लाग्यो भन्दाखेरि चाहिँ कसले लग्ने त, अब के सकियो ला। अब उनीहरूले चाहिँ के सोचेको छैन भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ भर्खरै दासत्वको बाट छुटाएर यहाँसम्म पुगाएर चाहिँ कुरा चाहिँ हाँसो लाग्दो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ मोसा नहुँदा पनि परमेश्वरले चाहिँ राति आगो बनेर दिनमा चाहिँ बादल बनेर शीतल दिनु हुँदैछ, उनीहरूलाई चाहिँ मन्ना खुलाउँदै हुनुहुन्छ। तर चाहिँ उनीहरूलाई चाहिँ मोसा नै चाहियो। मैले चाहिँ भन्न के खोजिरहेको छु भन्दा चाहिँ यहाँ चाहिँ इजरायलीहरूले चाहिँ मूर्ति बनाएको मात्रै समस्या होइन, तर समस्या के हो भन्दाखेरि चाहिँ उनीहरूले मोसालाई पनि आफ्नो मूर्ति बनायो। उनीहरूले चाहिँ के सोच्यो भन्दा चाहिँ मोसाले चाहिँ उनीहरूलाई यहाँसम्म ल्याएको हो, किनकि मोसालाई चाहिँ उनीहरूले देख्न सक्छ, छुन सक्छ, कुरा गर्न सक्छ। सो उनीहरूलाई चाहिँ के भयो भन्दाखेरि चाहिँ मोसा भएन भने चाहिँ उनीहरूले सोचेको, उनीहरूले सपना देखेको, आशा गरेको कुरा चाहिँ अब हुँदैन। उनीहरूले चाहिँ बाहिर बाछा बनाउनुभन्दा अगाडि नै उनीहरूले उनीहरूको हृदयमा र दिमागमा चाहिँ मोसालाई चाहिँ मूर्ति बनाइसकेको थियो। अनि त्यो चाहिँ समस्या हो, राइट? त्यो समस्या चाहिँ हामी हाम्रो बिचमा चाहिँ कुरा गर्दैनौँ। हामी चाहिँ जहिले पनि कस्तो कुरा गर्छौँ भन्दा चाहिँ हामी पहिला क्रिस्चियन हुनुभन्दा अगाडि हो हामी मूर्ति पूजा गर्थ्यौँ, तर त्यो मूर्ति पूजा अब हामी गर्दैनौँ। हो हाम्रो घरमा मूर्ति नहोला, हाम्रो घरमा है हामीहरू त्यो कुराहरू गर्दैन होला, तर यहाँ चाहिँ समस्या चाहिँ त्यो गर्दैन होइन, तर हामीले चाहिँ के नदेखिने कुरा चाहिँ हामीले हृदयमा पूजा गर्छौँ, त्यो नहुँदा चाहिँ हाम्रो छटपटी छुट्छ। त्यो मूर्तिको चाहिँ यहाँ कुरा हुँदैछ, राइट? अनि मलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ नयाँ करार हुन त सबै परमेश्वरको वचन हो, तर मलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ मलाई पुरानो करार मनपर्छ। किन भन्दा चाहिँ यहाँ ठिक्क रियल घटनाहरूको बारेमा लेख्दाखेरि चाहिँ हाम्रो मानिसको हृदय कस्तो हुन्छ भनेर ठ्याक्कै बताएको छ क्या। लाइक अब उनीहरूले सिधै गएर के भनेको छ भन्दाखेरि चाहिँ उनीहरूमा धैर्यता सकिसक्यो क्या। उनीहरूले चाहिँ के याद गरेको छैन भन्दा चाहिँ प्रभुले मन्ना दिँदै हुनुहुन्छ हामीलाई, यहाँसम्म ल्याउनु भयो, यहाँसम्म पुर्याउनु भयो, लाल समुद्र फाटियो, हामी यहाँसम्म आयो, छ त्यस्तो कुरै छैन। यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो अगाडि जानलाई को छ त, अब कसले लग्ने? अब उनीहरूलाई चाहिँ अब हेर्नुहोस् है, हाँसो लाग्दो कुरा के हो भनेपछि उनीहरूलाई मोसाको चिन्ता छैन क्या। अब यहाँ चाहिँ के लेखेको छ भन्दा चाहिँ हामीलाई थाहा, हामीलाई मिश्रबाट निकालेर ल्याउने मोसालाई के भयो हामी जान्दैनौँ। अब यो प्रश्न चाहिँ ओ ला बिचरा के भयो होला खाले होइन। यो प्रश्न चाहिँ कस्तो भन्दाखेरि चाहिँ त्यो नभएपछि अब मेरो घाटा चाहिँ कति हुन्छ त, राइट? अब मोसा नभएपछि अब यसले गर्दा चाहिँ मलाई कति दुःख हुन्छ त, अनि त्यही भएर चाहिँ मैले मोसा खोजेको। यो चाहिँ ला हामीलाई अगुवाई गर्ने लिडरलाई के भयो होला, माथि उसँग के भयो, स्वर्गतिर उठाइ लग्यो कि भोकले मर्यो कि भन्ने होइन। यो चाहिँ के भन्दा चाहिँ मोसा छैन, ला अब मोसा नभएपछि यो कुराले चाहिँ अब मलाई कसरी घाटा हुन्छ, अब यो कुराले चाहिँ मलाई कसरी प्रभाव पर्छ, त्यो चिन्ताले र त्यो डरले गर्दाखेरि चाहिँ यहाँ चाहिँ मान्छेहरूले चाहिँ मोसा खोइ, मोसा खोइ, राइट? यदि साँच्चैको हृदय उनीहरूको ठाउँमा हुने भए नि उनीहरूले चाहिँ के भन्थ्यो भन्दा चाहिँ हामीलाई मन्ना खिलाउनु हुने, हामीलाई आगो राति आगोसँग भएर डोराउनु हुने, हामीलाई बादलको शीतल दिनुहुन सक्ने परमेश्वरले के पहाडमा मोसालाई सुरक्षित राख्न सक्नु हुँदैन? तर उनीहरू चाहिँ के को विषय थियो भन्दा चाहिँ उनीहरूको विषय चाहिँ कहिले पुग्ने, मलाई कसरी हुन्छ, राइट? अनि मूर्ति चाहिँ त्यसरी हुन्छ। जब हाम्रो जीवनमा चाहिँ केही कुराले चाहिँ केन्द्र बिन्दु, जब हाम्रो जीवनको केन्द्र बिन्दु चाहिँ क्रिस्ट बाहेक अरू कुरा बन्छ, जब मान्छेले चाहिँ म यो भएन अन्त ला सक्दैन होला, म यो नभयो भने चाहिँ बाँच्न सक्दिनँ, म यो नभयो भने त्यो नभयो भने मलाई साह्रो हुन्छ, अनि त्यति बेला हामी विश्वासले के बुझ्नुपर्छ भन्दा चाहिँ त्यो व्यक्ति, त्यो सामान, त्यो मेरो काम, त्यो मेरो सोचाइ, त्यो मेरो प्रोजेक्ट चाहिँ मेरो लागि मूर्ति भएछ, किनकि त्यसले परमेश्वरको ठाउँ मेरो हृदयमा लिएछ, राइट? अब यो चाहिँ अब सोचाइ मात्रै थियो, राइट? अब उनीहरूले सोचेन मात्रै, उनीहरूले चाहिँ अब गर्दैछ, राइट? के गर्दैछ त? अब उनीहरूले गएर चाहिँ हारूनलाई के भन्दैछ भन्दाखेरि चाहिँ मान्छे त चाहियो। अनि हारूनले यहाँ चाहिँ इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दा नि, जब मानिसहरू चाहिँ गलत गरौँ भनेर आउँछ, मोसाले छोड्नु भएको आत्मिकी अगुवाले के सम्झाउनुको साटो चाहिँ उसले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ गरौँ न त, राइट? हारूनले अब यहाँ चाहिँ मान्छेहरूले मात्रै नबुझेको होइन क्या, मोसासँगै हुनुहुने, मोसासँगै सबै कुरा देखेको बुझेको मान्छेले पनि के भन्दैछ भन्दाखेरि चाहिँ ल अब मोसा हुनुहुन्न, तिमीहरूलाई गर्न मन पर्यो, ल सबै कुरा अब सुनहरू जति छ खोलेर ल्याऊ, अब चाहिँ हामी चाहिँ बनाऊ। र उहाँले चाहिँ मान्छेहरूलाई अगुवाई गरेर सुनको बाछा बनाउन सहायता गर्नुहुन्छ, अगुवाई गर्नुहुन्छ। र त्यति मात्र नभएर उहाँले चाहिँ के भन्नुहुन्छ भन्दा चाहिँ जुन गल्ती गर्यो त्यो गल्ती चाहिँ अब परमेश्वरको लागि गरेको हो भनेर। अब जस्तै भन्नुको मतलब चाहिँ गल्तीलाई मान्नुको साटो चाहिँ गल्तीलाई चाहिँ आत्मिकी बनाइदिएको झन्, लाइक ओ यो त मैले परमेश्वरको लागि पो गरेको त, राइट? तर किन गर्यो होला त, है? अब हामीले के हेर्दैछौँ भन्दा चाहिँ इजरायलीहरूले चाहिँ मोसालाई मूर्ति बनाएको देख्यौँ। यहाँ हारूनले मानिसहरूलाई आफ्नो मूर्ति बनाइरहेको छ। हारूनलाई चाहिँ के लाग्दैछ भन्दाखेरि चाहिँ म त लिडर होइन, यदि मलाई पछ्याउने मान्छेहरू खुसी भएन भने, मलाई पछ्याउने मान्छेहरूले मलाई छोड्यो पछ्याएन भने त म लिडर कहाँको लिडर? त्यही भएर चाहिँ म उनीहरूलाई खुसी राख्छु, किनकि उनीहरू भएन भने त म लिडरै हुँदिनँ। सो हारूनले चाहिँ हारूनको हृदयको मूर्ति चाहिँ यो मानिसहरू भइपठाउँछ, किनकि उसलाई लाग्छ कि उसलाई पछ्याउने मान्छेहरू भएन भने उसको कुनै पनि अस्तित्व र महत्त्व छैन। अनि त्यही कुरा उसको मूर्तिलाई बचाउनको लागि चाहिँ उसले मानिसहरूले गलत गर्न खोज्दा खोज्दै पनि उसले चाहिँ त्यही कुरालाई चाहिँ सहायता गर्छ। किन भन्दाखेरि त्यो मूर्तिले चाहिँ उसलाई उसको हृदयमा शान्ति दिन्छ। त्यही भएर धेरै पटक हाम्रो यही कुरामा, यही परिवेशमा, राइट, धेरै मानिसहरू चाहिँ कस्तो हाम्रो मण्डलीमा चाहिँ कहिले कहिले हामीलाई चाहिँ चिसो भयो भन्छ, राइट? हामी चाहिँ मान्छे खुसी बनाउँदै, मान्छेलाई फुस्लाउँदै फर्काउनु पर्छ, मान्छेलाई पर्दैन। यो हामी हारोन जस्तो हुनु पर्दैन। जस्तै तपाईँहरू मण्डली आउनुहुन्छ, त्यही भएर मैले आफूले आफूलाई पास्टर भन्न पाउँछु, यो चाहिँ गलत तरिका हो, राइट? यहाँ हारोनले त्यही गर्दछ। हामी चाहिँ यहाँ मण्डलीमा चाहिँ के भन्छौँ भन्दा चाहिँ विश्वासी भएर म पास्टर भएको होइन, राइट? त्यही भएर चाहिँ हामीले चाहिँ सानोतिनो कुरामा चाहिँ चर्च आउँदिनँ भन्ने मान्छेलाई चाहिँ हामीले गएर फुस्लाई फुस्लाई आउनुहोस् आउनुहोस्, तपाईँ आएपछि हाम्रो चर्चमा धेरै देखिन्छ, अनि चाहिँ हामी चाहिँ म आफूलाई लिडर भन्न पाउँछु। भुस हो भने उडेर जान्छ, चामल हो भने बस्छ। अनि यहाँ हारोनले चाहिँ त्यही भन्नुको साटो हारोनले चाहिँ तिमीहरूले जे गर्दैछौ त्यो गल्ती गर्दैछौ, परमेश्वरलाई कसरी तिमीले भुल्न सक्छौ यति जल्दी? परमेश्वरले भर्खरै तिमीलाई दासत्वको जीवनबाट निकालेर ल्याउनु भएको छ, कसरी तिमी फेरि फर्केर त्यस्तै कुरा गर्न सक्छौ भनेर सम्झाउनुको साटो चाहिँ हारोनले चाहिँ ला यिनीहरूलाई केही भन्यो भने त मलाई नपछाउला, मलाई लिडर नभन्ला भनेर चाहिँ उनीहरूकै गल्तीमा चाहिँ अझै मुछिएर चाहिँ गल्तीलाई चाहिँ अझै हो भन्नुको साटो चाहिँ त्यही गल्ती गर्न पनि उसले अगुवाई गर्दैछ क्या। उसलाई चाहिँ परमेश्वरको प्रेम, परमेश्वरको पवित्रतासँग केही लिनु दिनु छैन। उसलाई चाहिँ केसँग मात्रै लिनु दिनु छ भन्दा चाहिँ यो मान्छेहरूले चाहिँ मलाई अगुवा भनोस् र त्यो अगुवा सुन्ने इच्छा हारोनको हृदयको मूर्ति भएको छ, राइट? अनि त्यो चाहिँ डरलाग्दो कुरा हो बाछा भन्दा चाहिँ। सुनको बाछा त देखियो, तर हारोनको हृदयमा अरूले चाहिँ उसलाई चाहिँ हजुर तपाईँ त मेरो लिडर हो भनेको सुन्न चाहने इच्छा चाहिँ मूर्ति हो। किनकि मण्डलीमा एकजना मात्रै महिमा आदरको योग्य हुनुहुन्छ, जो परमेश्वर हुनुहुन्छ। र उहाँ बाहेक र उहाँको इज्जत र आदर हामी मध्ये कसैले पनि लिन सक्दैनौँ। त्यसपछि चाहिँ बल्ल आएर चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ देखिने बाछा बनाउँछ, राइट? सो सुन हाल्छ, प्रभुको सेवकाई गर्ने मान्छेले खोदेर सबैलाई चाहिँ सल्लाह सुझाव दिएर चाहिँ सुन ल्याऊ पगालौँ भनेर चाहिँ आफैले खोपेर चाहिँ बाछा बनाउँछ। उनीहरूको हृदयमा जे छ अब त्यो चाहिँ बाहिर देखिँदैछ। तर कुरा चाहिँ त्यो होइन क्या। कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ आफ्नो मनको गर्नु मन परिरहेछ, तर बाहिर चाहिँ उनीहरूले के भनिरहेछ भन्दा चाहिँ यही हो परमेश्वर तिमीहरूलाई जसले लिएर आयो। त्यति मात्र नभएर चाहिँ हारोनले के गर्छ भन्दा चाहिँ त्यहाँ वेदी पनि बनाइदिन्छ, जहाँ चाहिँ परमेश्वरको लागि पूजा गर्नुपर्ने ठाउँमा चाहिँ उसले वेदीहरू बनाएर त्यो बाछाको लागि वेदी बनाएर के भन्न खोजिरहेको छ भन्दा चाहिँ यही नै हो। अब हेर्नुहोस् है, उनीहरूले आफ्नो मन परेको कुरा गर्दैछ, तर भन्दैछ के भन्दाखेरि हामीले यो सबै कुरा परमेश्वरको लागि गर्दैछौँ। अनि जब हृदयमा हाम्रो परमेश्वर बाहेक अरू कुराले मूर्ति बनाउँछ, हाम्रो हृदयमा जहिले पनि विचार त्यही हुन्छ, राइट? हामी जे आफूलाई मनपर्छ हामी त्यही गर्छौँ, तर कोही मान्छेले हामीलाई पकडा खाइहालिदिन्छ, होइन होइन यो त चर्चको लागि हो नि, विश्वासी भएपछि त्यस्तो गर्नुपर्छ नि हौ, लाइक यस्तो गर्नुपर्छ यो त आत्मिक वृद्धिको लागि पो हो त। राइट? यहाँ मान्छेको हृदयमा, त्यो मान्छेको हृदयमा परमेश्वर केन्द्रबिन्दु र परमेश्वर मात्र हुनुभएको भए यहाँ चाहिँ उनीहरूले एकअर्कालाई के भन्थ्यो भन्दाखेरि चाहिँ हामी गल्ती गर्दैछौँ, हामी गल्ती गर्दैछौँ। तर यहाँ चाहिँ मानिसको हृदयमा चाहिँ दुःख लाग्दो कुरा के हो भनेपछि त्यति हजार मान्छेहरूको बिचमा पनि एकजनाले पनि शब्द उठाएको छैन कि हामीले जे गर्दैछौँ गल्ती गर्दैछौँ। किन भन्दाखेरि चाहिँ उनीहरूले जे गर्दैछ उनीहरूलाई मजा आउँदैछ। हेर्नुहोस् है। अनि जोन क्याल्भिन भन्ने एउटा व्यक्ति हुनुहुन्छ, उहाँले भन्नुहुन्छ हाम्रो हृदय चाहिँ मूर्ति बनाउने फ्याक्ट्रीहरू क्या। हामीले घरि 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 मूर्ति बनाइराख्छौँ हाम्रो हृदयमा। किन भन्दाखेरि चाहिँ त्यो मूर्तिले चाहिँ हामीलाई पुज्दछ क्या। हेर्नुहोस् है, फरक हेर्नुहोस् है। हामीले चाहिँ परमेश्वरलाई चाहिँ महिमा आदर दिँदछौँ, किनकि परमेश्वरले हामीलाई जीवन दिनुभयो। तर हामी चाहिँ कस्तो मान्छे हो भन्दाखेरि चाहिँ हामी चाहिँ त्यस्तो कुरा बनाउन खोज्छौँ जसले चाहिँ हामीलाई आदर दियोस्, हामीले चाहेको इच्छाहरू पुरा गरिदियोस्, हाम्रो भित्री हृदयको लुकेको कुराहरूलाई शान्त पारिदियोस्, हाम्रो लोभी इच्छाहरूलाई चाहिँ सन्तुष्ट पारिदियोस्। अनि त्यो पुरा गर्नको लागि चाहिँ हामीले मूर्ति बनाउँछौँ। सो यहाँ चाहिँ झगडा सङ्घर्ष चाहिँ शैतान र परमेश्वरको बिचको होइन। यहाँ चाहिँ सङ्घर्ष के हो भन्दाखेरि चाहिँ परमेश्वरको ठाउँमा हामी आफ्नो परमेश्वरलाई दिनुपर्ने आदर महिमा त्यो आराधना चाहिँ हामी चाहन्छौँ। अनि त्यही भएर चाहिँ हामीले सानसानो सानसानो मूर्तिहरू बनाउँछौँ, ताकि त्यो मूर्तिले चाहिँ हामीलाई आराधना गरोस्, हाम्रो मनको कुरा पुरा गरोस्, हाम्रो इच्छा पुरा गरोस्। तर वचनले के भन्दैछ भन्दा चाहिँ परमेश्वरले हामीलाई दासत्वकोबाट छुटाउनु भएको र हाम्रो जीवनबाट चाहिँ परमेश्वरको आराधना हुनुपर्छ। तर हाम्रो हृदयले के भन्छ भन्दा चाहिँ त्यो आराधना उहाँलाई होइन, त्यो आराधना चाहिँ मलाई हुनुपर्छ। म चर्च जान्छु, तर चर्च जाँदाखेरि मेरो भित्र लुकेको कुराहरू पुरा हुँदैन भने म चर्च जाँदिनँ। राइट? त्यसपछि के हुन्छ त? त्यसपछि के हुन्छ त भन्दाखेरि चाहिँ परमेश्वर, अफकोर्स परमेश्वरले सबै कुराहरू देख्दै हुनुहुन्छ, तर परमेश्वरको अनुग्रह, परमेश्वरले तिनीहरूको हृदयलाई त्यति बेला नै सबै नष्ट गर्न सक्नुहुन्छ, किनकि परमेश्वरलाई थाहा छ सबै कुराहरू के हुँदैछ। तर परमेश्वरले आएर मोसालाई भन्नुहुन्छ, मोसालाई के भन्नुहुन्छ भन्दा चाहिँ यो मानिसहरू कति जल्दी टेढेको, कस्तो कस्तो अब नेपाली ठेट भाषामा भन्नुपर्छ कस्तो चाहिँ गोरु दिमाग रहेछ, केही नबुझ्ने। अनि परमेश्वरले मोसालाई पठाउनुहुन्छ। अनि मोसाले मानिसहरूको लागि परमेश्वरसँग के भन्दछ भन्दा चाहिँ परमेश्वर यिनीहरूलाई नष्ट नगर्नुहोस्, तपाईँले आफ्नो प्रतिज्ञा सम्झनुहोस्। यहाँ चाहिँ हेर्नुहोस् है, मोसाले चाहिँ ओ यिनीहरूमध्ये कति राम्रो छ, कसले यो गर्छ, होइन। मोसाले के भन्दै हुनुहुन्छ भन्दा चाहिँ परमेश्वर तपाईँको प्रतिज्ञा तपाईँले गर्नुभएको प्रतिज्ञा, अब्राहमलाई गर्नुभएको प्रतिज्ञा, त्यसलाई सम्झिनुहोस्। अनि परमेश्वरको हृदय परिवर्तन भएको कुरा गरिएको छ, राइट? अनि त्यही कुरा आएर हामी नयाँ नियममा हेर्छौँ। हामी अहिले पनि इजरायली जस्तै हाम्रो हृदयमा मूर्ति बनाएको बनाई बनाएको बनाई हामीलाई लाग्छ यो खानेकुराले हामीलाई जीवन दिन्छ, यति पैसा भएपछि हामीलाई सुख हुन्छ, यो गाडी भएपछि मान्छेले हामीलाई हेर्छ बुझ्छ, यो काम गरेपछि मलाई मान्छेले इज्जत दिन्छ, किनकि म यो हो, म नेपाली कम्युनिटी चर्चको म यो हो, त्यही भएर मलाई इज्जत गर्नुपर्छ, म यति पढेछु, मलाई यति थाहा छ, मेरो यति घर छ, यति छ। यो कुराहरूमा हामीले आफूलाई खुसी बनाउने कुरा अहिले पनि खोजिराख्छौँ। जे यहुदीहरूले गर्यो त्यो हामी अहिले पनि गरिरहेछौँ। तर रोमीको 8:34 के भन्दछ भन्दा चाहिँ प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो लागि अहिले पनि परमेश्वरसँग प्रार्थना गर्नुहुन्छ। अनि उहाँले मोशाले जे गर्नुभयो यहाँ, त्यसले चाहिँ के देखाउँदैछ भन्दाखेरि चाहिँ ख्रीष्ट येशू तपाईँ र मेरो लागि, अनि जबसम्म प्रभु येशू ख्रीष्ट फर्केर आउनु हुँदैन तबसम्म तपाईँ र मेरो लागि प्रभु येशू ख्रीष्ट परमेश्वरको अगाडि के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ उनीहरूले मैले गरेको बलिदानले गर्दा क्षमा उनीहरूले पाउनुपर्छ। किन भन्दाखेरि चाहिँ परमेश्वरको अनुग्रहको कारणले गर्दा हामी परमेश्वरको करारमा छौँ। अनि त्यो करारमा चाहिँ प्रभु येशू ख्रीष्टको रगतले चाहिँ हामीलाई ढाकेको छ, सुरक्षित राखेको छ। अनि प्रभु येशू ख्रीष्ट परमेश्वरसँग निरन्तर रूपमा हाम्रो लागि क्षमा माग्नुहुन्छ। तर प्रश्न चाहिँ के हो भन्दाखेरि चाहिँ अनुग्रह र क्षमा परमेश्वरले माग्दै हुनुहुन्छ भन्नुको अर्थ चाहिँ के म आफ्नो हृदयमा घरिघरि मूर्ति बनाइराखौँ त, कि फर्केर आउँ कि परमेश्वर येशू ख्रीष्ट मेरो लागि पर्याप्त हुनुहुन्छ? म आदर सम्मान यो त्यो राम्रो हुने कुरामा होइन, तर ख्रीष्टले मेरो जीवन कसरी जिएको चाहनुहुन्छ म त्यतातिर ध्यान दिन्छु। सुरुमा मैले भन्दै थिएँ नि, राइट? सुरुमा मैले प्रश्न के सोध्दै थिएँ भन्दाखेरि चाहिँ कहिले कहिले हामी हताश निराश हुँदा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ कहिले कहिले हामी एक्कासी हताश निराश हुँदाखेरि चाहिँ यसले गरिदिन्थ्यो कि, त्यसले गरिदिन्थ्यो कि, त्यसलाई भन्नु पर्थ्यो कि, ए यो चिजले मलाई खुसी राख्छ कि। अनि त्यति बेला हामीहरू चाहिँ एकछिन रोकेर चाहिँ सोच्नुपर्छ क्या, यो सबै मान्छेको अनुहार मेरो दिमागमा आयो, यो सबै कुराहरू मेरो दिमागमा आयो, तर परमेश्वरसँग गएर एकचोटि प्रार्थना गर्ने मन चाहिँ मेरो हृदयमा चाहिँ किन आएन? आउँछ हामी प्रार्थना गर्छौँ। परमेश्वर प्रभु, हामी तपाईँको अगाडि आउँछौँ। प्रभु, हामी चाहिँ देखिने कुराहरूको पूजा गर्न हामीले छोड्यौँ भनेर हामी ठुल्ठुलो कुरा गर्छौँ परमेश्वर प्रभु, तर हाम्रो हृदयमा प्रभु हामीले मानिसहरूलाई, हाम्रो ब्याङ्क एकाउन्टलाई, हाम्रो गाडी प्रभु, हाम्रो राम्रो कामहरूलाई प्रभु आफ्नो महिमाको लागि चलाउँछौँ र त्यो कुराहरू नहुँदा हाम्रो हृदय अति हताश हुन्छ परमेश्वर प्रभु। र यस समय विशेष गरी हामी प्रार्थना गर्छौँ, मेरो हृदयको मूर्तिहरू येशू प्रभु तपाईँले तोडिदिनुहोस्, हाम्रो हृदयको मूर्तिहरू येशू तपाईँले तोडिदिनुहोस् प्रभु। र हामीलाई निरन्तर रूपमा यही याद दिलाउनुहोस् कि येशू जो मेरो लागि तपाईँको अगाडि प्रार्थना गर्दै हुनुहुन्छ, उहाँ मेरो लागि, उहाँको मृत्यु बलिदान मेरो लागि पर्याप्त छ परमेश्वर। मलाई अरू केही कुराले पनि भर्न सक्दैन, मलाई केही अरू कुराले शान्त दिन सक्दैन येशू बाहेक। र येशूमै फर्केर आउन हामीलाई सहायता गर्नुहोस्। र प्रभु हामीलाई, प्रभु मलाई के कुराले खुसी हुन्छ, मलाई के चाहिन्छ, मलाई चित्त के कुराले बुझ्छ बुझ्दैन, मलाई कोसँग मनपर्छ, कोसँग त्यही कुराले मात्रै गर्दा चर्च आउँछु आउँदिनँ होइन परमेश्वर। मलाई परमेश्वर तपाईँले आफ्नो बनाउनु भएको छ र तपाईँलाई आराधना गर्न म आउँछु र मेरो हृदयमा येशू तपाईँ मात्रै राज गर्नुहोस्। र प्रभु मैले आफूलाई भयङ्कर देखाउने इच्छा पापहरूबाट प्रभु मलाई बचाउनुहोस्, किनकि हामी यो कुराको योग्य छैनौँ। येशू तपाईँ मात्र हुनुहुन्छ र उहाँकै नाममा हामी माग्छौँ, येशूको नाममा।